दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन, आज झापामा पनि तराईमा जस्तै बालेन शाहले उतारे लाखौंको संख्यामा मान्छे। बालेनको पक्षमा उर्लियो जनसागर। पक्राउ अघि दुर्गा प्रसाईले भनेका थिए, मैले भुइँ मान्छेको पनि आँसु पुस्नुपर्ने, राजाको पनि पुस्नुपर्ने। निर्वाचन आउन मात्रै 44 दिन बाँकी, प्रत्यक्ष उम्मेदवारी आज धमाधम। नेपाली कांग्रेसका सभापति गगन थापा सर्लाही 4बाट निर्वाचन लड्दै 15 हेभीवेट नेता को कोहाटबाट बन्दैछन् उम्मेद्वार। रवि लामिछाने विरुद्धको अभियोग संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेशी तोकियो आजको लागि। पूर्णबहादुर खड्काले पनि प्रतिनिधि निर्वाचनमा उम्मेद्वार नहुने गरे निर्णय। रमेश लेखकको टिकट खोसियो। झापामा हेभीवेट उम्मेद्वार सुरक्षा निकाय हाई अलर्टमा। गण्डकीका 18 निर्वाचन क्षेत्रमा दलहरूको उम्मेदवारी समावेशी सिद्धान्त कोल्याप्स। यसबारेमा पनि विशेष अपडेट। मन्त्री महावीर पुनले दिए राजीनामा। भरतपुर महानगर प्रमुख रेणु दाहालले पनि दिइन् राजीनामा। झापा उम्मेदवारी दर्ता अघि अघि बालेन पछि पछि केपी शर्मा ओली। लाग्यो बालेन शाहको लोटरी। झापामा ओलीको हार निश्चित भएको खुलासा। झापालीहरूले बालेनलाई घेरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले आफ्नो पदबाट राजीनामा दिएकी छन्। उनले मंगलबार महानगर कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत राजीनामा घोषणा गरेकी हुन्। दाहालले स्थानीय सरकार सञ्चालनमा देखिएको राजनीतिक दबाव, निरन्तरको अवरोध र असहज परिस्थितिका कारण पदमा रहन कठिन भएको बताएकी छन्। राजीनामा पत्रमा उनले जनताबाट पाएको जिम्मेवारी इमान्दारितापूर्वक पूर्व पूरा गर्न खोजे पनि पछिल्लो समय राजनीतिक हस्तक्षेप अत्याधिक बढेकाले महानगरको विकास निर्माण र सेवा प्रवाह प्रभावित भएको उल्लेख गरेका छन्। उनले भरतपुरको विकासका लागि आफ्नो कार्यकालमा सुरु गरिएका ठूला परियोजनाहरू अधुरै छाडेर जानु परेकोमा दुःख व्यक्त गर्दै जनतासँग क्षमा याचना समेत मागेकी छन्। रेणु दाहालको राजीनामासँगै भरतपुर महानगरपालिकाको नेतृत्व रिक्त भएको छ। कानुनी प्रक्रिया अनुसार उपप्रमुखले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्नेछन् भने आवश्यक परेमा उपनिर्वाचनको प्रक्रिया अगाडि बढाइनेछ। उनको राजीनामाले स्थानीय राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। विभिन्न दलका नेताहरूले आफ्नो प्रतिक्रिया दिन थालेका छन्। भरतपुर महानगर जस्तो महत्त्वपूर्ण स्थानीय तहकी प्रमुखको राजीनामाले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने देखिएको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार शिक्षा मन्त्री महावीर पुनले पदबाट राजीनामा दिएका छन्। पुनले राजीनामा दिएको जानकारी अर्थ मन्त्री रामेश्वर खनालले सामाजिक सञ्जाल मार्फत दिएका हुन्। पुनले आफ्नो अभियानमा लाग्न राजीनामा दिएको खनालले फेसबुक मार्फत जानकारी दिएका छन्। यतिखेर अन्तरिम सरकारबाट धमाधम मन्त्रीहरूले राजीनामा दिएपछि सुशीला कार्कीलाई निकै ठूलो तनाव भएको छ। दर्शकबिन, साथै यता भने नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले 2082 माघ 2 गते निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको जानकारी दिए। उनले अवैध विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिको निर्णय र टिकट वितरणले आफ्नो राजनीतिक मूल्य, नैतिकता र अडानसँग मेल नगर्ने भएकाले यसपटक प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नहुने निर्णय गरेका छन्। खड्काले आफ्नो निर्णयले पार्टीका साथी तथा आम मतदातामा परेको असर र चोटका लागि क्षमा माग्दै पार्टीको स्वीकृति उम्मेद्वारलाई पूर्ण समर्थन गर्दै एकतापूर्वक निर्वाचन अभियानमा लाग्न सबैलाई अनुरोध समेत गरेका छन्। यतिखेर नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू निर्वाचन नलड्ने भएपछि काङ्ग्रेसलाई ठूलो धक्का लागेको छ भने उता भने भर्खरै मात्र निर्वाचित भएका सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बनेपछि सबै चकित भएका छन्। काठमाडौँ क्षेत्रमा 4 छाडेर उनी सर्लाही हानिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाहीबाट उम्मेद्वार बन्ने भएका हुन्। आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि सभापति थापाले निर्वाचित क्षेत्र परिवर्तन गर्ने भएका छन्। यसअघि 3 पटक काठमाडौँ 4बाट उनले चुनाव जित्दै आइरहेका थिए। साथै प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा आज मंगलबार हुने मनोनयनका लागि सोमबार बेलुकीसम्म नेकपाले 165, नेकपा एमाले 163 र काङ्ग्रेसले 50 उम्मेद्वारको मात्रै टुङ्गो लगाएका छन्। काङ्ग्रेसमा शेरबहादुर देउवाले चुनाव नलड्ने घोषणा गरिसकेका छन् भने उनका पक्षधरका नेताहरू र शेखर कोइराला पक्षका उम्मेद्वार सहित छनौट गर्नुपर्ने भएकाले ढिलाइ भएको हो। बाँकी उम्मेद्वारको आज मंगलबार अहिलेसम्म टुङ्गो लाग्ने नेताहरूले बताएका छन् भने निर्वाचन आयोगमा मनोनयन गर्न जानेहरूको पनि जारी रहेको छ। यस्तै राजसपाले 92 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाइसकेको छ। अहिलेसम्मको समाचार अनुसार राप्रपाले नयाँ र पुराना अनुहारलाई मिलाएर टिकट वितरण गरिराखेको छ। नेकपा एमाले दाङ 1 र काठमाडौँ 4 बाहेक सबै क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको हो। यसपटक काङ्ग्रेस र नेकपाले नयाँ युवालाई प्राथमिकता राखेर टिकट वितरण गरेको जनाएको छ। नेकपा एमाले पनि यसअघि अवसर नपाएका धेरै नयाँ अनुहारलाई अगाडि सारेको छ। यद्यपि फरक मत राख्नेलाई टिकटमा वञ्चित गरिएको भन्दै केही नेताले आपत्ति जनाएका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार देशभर एकैसाथ मनोनयन प्रक्रिया सुरु हुने भएपछि राजनीतिक दलका शीर्ष नेता तथा उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रमा पुगिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह पनि उम्मेदवारी दिन आइतबार काठमाडौँबाट जनकपुर हुँदै सोमबार राति झापा पुगेका थिए। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवारी दर्ता गर्न रुकुम पूर्व पुगेका छन्। ओली र शाहले एउटै निर्वाचन क्षेत्र झापा 5बाट मनोनयन दर्ता गर्दैछन्। झापा नेकपा एमालेको परम्परागत बलियो आधार क्षेत्र समेत मानिन्छ। पार्टीका स्थानीय नेता तथा कार्यकर्ता अध्यक्ष ओलीको मनोनयनलाई भव्य बनाउने तयारीमा जुटेका छन्। त्यसैगरी वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित रासोपाले समेत शाहको उपस्थितिलाई विशेष बनाउने तयारी गरेको छ। झापा 5मा हुन लागेको ओली भर्सेस शाह बीचको चुनावी भिडन्तले देशकै ध्यान खिचेको छ। पार्टीभित्र विद्रोह गरेर नेतृत्वमा आएका काङ्ग्रेस सभापति गगन थापाकै हस्ताक्षरबाट पूर्व सभापति शेरबहादुर देउवाले भने चुनाव नलड्ने घोषणा गरे। देउवाका प्रमुख सचिव भानु देउवाले सोमबार राति नै देउवा निर्वाचनमा उम्मेद्वार नहुने जानकारी दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने निर्णय गराएसँगै थापाले त्यहाँ अर्कै उम्मेद्वार उठाइसकेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता दिएको विरोधमा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि उम्मेद्वार नहुने निर्णय गरेका छन्। पूर्व कार्यवाहक सभापति खड्काले अदालतमा मुद्दा दायर गरेको कारण देखाएर नैतिकताका आधारमा चुनाव नलड्ने घोषणा गरेका हुन्। एक नेताका अनुसार पूर्णबहादुर खड्काले सुरुमा अदालतमा रेट लिएर जानुको साटो केन्द्रीय कार्य समिति मर्ज गरेर टिकट वितरणमा सहमति खोज्ने दिशामा जानुपर्ने धारणा राखेका थिए। त्यसमा भने सहमति हुन नसकेपछि अन्तिम घडीमा उनले निर्वाचन नै नलड्ने घोषणा गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको अभियोग संशोधन गर्ने निर्णय विरुद्धको रिटमा आजको लागि पेशी तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट सुनाइका लागि पेशी तोकिएको हो। रिट मंगलबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा सुन्नका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयले निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो। महाधिवक्ता सोभिता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि यो व्यवहार त मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदकको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ, जसले गर्दा रवि लामिछानेको चाहिँ नपरो आज सुनाइ हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 2082 फागुन 21 गतिको निर्वाचनको एपिसेन्टर झापा क्षेत्र नम्बर 5 भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार दर्ता गर्न झापा 5 पुगिसकेको अवस्था छ। बिहानैदेखि उनका समर्थकहरू सडकमा उत्रिएका छन्। बिहान 11 बजे उनले उम्मेदवारी दर्ता गर्ने कार्यक्रम तय भए तापनि केही समय भने ढिला हुने भएको छ। उक्त निर्वाचन क्षेत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि उम्मेद्वार छन्। उनले मंगलबार दिउँसो 1 बजे उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। बालेन शाहभन्दा ठिक 1 घण्टापछि मात्रै उनले उम्मेद्वार दर्ता गर्नेछन्। ओली सोमबार नै झापा पुगेका थिए भने बालेन शाह जनकपुरमा आयोजित कार्यक्रम सम्पन्न गरेर हिजो मात्रै साँझ झापा पुगेका हुन्। बालेनले सामाजिक सञ्जाल मार्फत आज मंगलबार बिहान आफू झापा पुगेको जानकारी सार्वजनिक गरेका थिए। झापा 5मा दुई प्रभावशाली नेता बीचको प्रत्यक्ष प्रतिस्पर्धाले चुनावी माहौल थप चर्किएको छ। दुवै नेताको उम्मेदवारी दर्तासँगै यस क्षेत्रमा राजनीतिक गतिविधि अझ तीव्र हुने देखिएको छ। केपी शर्मा ओली भर्सेस बालेन शाहको चर्चा देश विदेश अन्तर्राष्ट्रिय जगतमा समेत फैलिएको छ, जसले गर्दा नयाँ पुस्ता आउनुपर्नेहरू केहीको माग छ अथवा पुरानै पुस्ता केपी ओली नै आउनुपर्ने चाहिने नम्बर त्यहाँका मतदाताहरूले बताइरहेका छन्। यतिखेर चाहिने नम्बर सबैको ध्यान उतै भइराखेको छ। यसमा तपाईँको धारणा राख्नुहोला। झापा 5 कसले मार्ला बाजी?